कालेबुङ हाट बजार चेस्ट क्लिनिक निवासी 58 वर्षीय आनन्द खातीको मृत्यु कोरोनाको कारण भएको भन्ने अहिले सबै ठाउँ हल्ला फैलिएको छ, जुन हल्ला एउटा अफवाह नै रहेको छ। यसरी चारै दिशामा एउटा झुटो अफवाह फैलाएपछि परिवार पक्ष सामाजिक रूपमा प्रताडित हुन परिरहेको गुनासो अघि आएको छ। मृतक आनन्द खातीका दुई भाइ सुदेश खाती अनि अभिन खातीले आफ्नो गुनासो अघि राख्दै आफ्नो दाजुको मृत्यु कोरोनाले नभएर निमोनियाको कारण भएको अनि जिल्ला अस्पतालमा कोरोना रेपिड एन्टिजेन टेस्टमा पनि नेगेटिभ आएर अस्पतालमा भर्ना गरिएको बताएका छन्। साथै कसैलाई पनि यस्तो अफवाहमा नआइदिने उनीहरूले आग्रह पनि गरेका छन्।
हामीहरूको मेन समस्या चाहिँ अहिले के भइरहेको छ भने दुई चार दिन अगाडि मेरो दाजुलाई चाहिँ आनन्द खाती है, उहाँलाई चाहिँ एउटा निमोनिया बिमार भएर चाहिँ हस्पिटल एडमिट गरेको थियो। तर वास्तवमा एडमिट गर्नु अगाडि पनि कोरोनाको टेस्ट गरेको थियो। टेस्ट गरिकन त्यसको बादमा रिपोर्ट नेगेटिभ आएर हस्पिटलमा एडमिट गरियो। अनि हस्पिटलमा एडमिट गरेर जब डक्टरहरूले उहाँलाई ट्रिटमेन्टहरू स्टार्ट गर्यो र दुई चार दिनमा उहाँको अलिकति हालत बिग्रिएर गयो र आज बिहान सिलगढी लानुपर्छ भन्ने कुरा भयो। अनि वास्तवमा सिलगढी लानुपर्छ भन्दाखेरि त्यो च्याङ्कोमा लानुपर्छ यस्तो त्यो रिफर थिएन, खालि नेगेटिभ भएर निवेदितामा लानु भन्ने एउटा डक्टरको सजेसन थियो, सिलगढीमा कहीँ देखाउनु राम्रो बेटर हस्पिटलमा भने। तर जब आधी बाटो पुगेपछि दाजुको त्यहाँ देहान्त भयो। त्यसले गर्दाखेरि जब हामी यहाँ घरमा आइपुग्यौँ र गाउँघरमा अहिले यस्तो खालके हल्ला भएछ कि पोजिटिभ भएर भएको भन्ने, यो चाहिँ हामी निवेदन गर्छौँ, यो पोजिटिभ भएर चाहिँ यस्तो केस भएको होइन, यो नेगेटिभ नै हो बिमारी, जसको प्रुफ हामीसँग छ। यहाँनिर यहाँ डक्टरहरूले नै लेखिदिनु भएको छ नेगेटिभ भनेर, यहाँनिर छ सबै नेगेटिभ छ। त्यसले गर्दाखेरि हामी थ्रु तपाईँहरूको च्यानल द्वारा चाहिँ जनतालाई एउटा सचेत गराउन चाहन्छौँ। अहिले हालैमा धेरै ठाउँ यस्तो घटनाहरू हुन्छ, जुन घटनालाई चाहिँ मान्छेले नेगेटिभ उयो लिएर, सेन्स लिएर यसलाई चाहिँ कोभिडकोसँग जोडेर त्यस घरलाई एक प्रकारको के भन्छ टेन्सन है, हेरेसमेन्ट, त्यो घरलाई एउटा त्यसै पनि परेको घरलाई गाउँघरबाट होइन त्यो पोजिटिभ पो रहेछ, हेल्थकोहरूले पनि पोजिटिभ रहेछ हल्ला छ, तिमीहरूले छिट्टो रिपोर्ट पठाऊ यसलाई हेल्थ यो हाम्रै गाउँको हेल्थको बहिनीहरूलाई। त्यसो गर्दाखेरि चाहिँ हामीलाई एकदमै ठिक लागेन यो। उल्टा हामीलाई अहिले सपोर्ट हुनुपर्ने परेको बेलामा, तर उहाँबाट अझै यस्तो टर्चर आउँदाखेरि यो चाहिँ ठिक होइन। यसलाई चाहिँ सबै जनताले यसलाई सुधार्नुपर्छ, फ्युचरमा अरूको घरमा पनि हुन्छ र यो खालके चाहिँ टर्चर चाहिँ नहोस् भन्ने हाम्रो निवेदन चाहिँ यति नै छ।
म चाहिँ हाम्रो आनन्द जो बित्नुभयो उहाँको सबभन्दा कान्छा भाइ हो। हजुर, अनि दाजुलाई चाहिँ अस्ति त हामीले सन्डेको दिन बिहान यहाँबाट अब इमर्जेन्सीमा कोही डक्टरहरू नहुँदाखेरि चाहिँ हामीले माथि हस्पिटल नै लगेर सन्डेको दिन परेर लगेको थियो। अन्त उहाँ जाँदाखेरि पहिला चाहिँ तपाईँहरूको कोभिडको टेस्ट गर्नुपर्छ, नभए भित्र त्यो एडमिट गर्दैन भन्नुभयो। अनि त्यो हुँदा हुन्छ, हामी जेसुकै होस् पोजिटिभ आए पनि नेगेटिभ आए पनि हामी टेस्ट गर्छौँ भन्यो। अनि त्यो टेस्ट गर्दो रहेछ। त्यो टेस्ट गरेपछि आधी घन्टा बाद रिपोर्ट आयो, नेगेटिभ छ तपाईँहरूको, एकदमै राम्रो छ भने के गर्नुहुन्छ तपाईँहरूले, एडमिट गर्नुहुन्छ कि घर लानुहुन्छ भन्दाखेरि चाहिँ होइन, हामी एडमिटै गर्छौँ, किनभने दाजुलाई अलिकति त्यो निमोनिया भएको कारणले गर्दा ब्रिदिङ प्रब्लम भइरहेको थियो। अन्त अब घरमा लगेर केही ट्रिटमेन्टै छैन, हामी हस्पिटलमै राख्छौँ भन्दा सिस्टरहरूले सबै एडमिट गरेर इभन हाम्रो यहाँ हस्पिटलको वार्ड मास्टर महेन्द्र दाजु, महेन्द्र परिवार, उहाँलाई पनि तपाईँले कसैलाई डाउट छ भने सोध्नु हुनु सक्नुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो कोभिडको टेस्ट गर्नुहुँदा। अनि डक्टर त्यति बेला कुन चाहिँ एउटा बङ्गाली डक्टर हुनुहुन्थ्यो ओपिडीमा, त्यो नाम मलाई थाहा भएन। त्यहाँदेखि बादमा चाहिँ मैले महेन्द्र दाजुलाई हाम्रो यो म त यो न त्यो बङ्गाली डक्टरलाई नचिनेको रहेछ, दाजु राम्रो डक्टर को छ भने भाइ भरे डक्टर राई जो भूषण राई हुनुहुन्छ, डक्टर राईसँग म कन्सल्ट गर्छु अनि डक्टर राई देखाउनु एकदम राम्रो हुनुहुन्छ भनेर अन्डर डक्टर राई नै ट्रिटमेन्ट चल्दै थियो। अनि डक्टर राईले पनि सबै टेस्टहरू गर्नु लगाउनु भएको थियो, एक्सरेहरू। अनि हिजो बेलुका चाहिँ डक्टर कार्थक आउनु भएको थियो राउन्डमा। अहिले त कोभिडकोले गर्दाखेरि एउटै डक्टरले सबै पेसेन्टलाई हेर्नु हुँदो रहेछ। अनि डक्टर कार्थकले हेर्दाखेरि चाहिँ अन्त छातीमा अलिकति इन्फेक्सन भएको छ, अलिकति त्यो निमोनिया जस्तै भएको छ चिसोले। अन्त घरमा पुरा चिसो खेलाउँथ्यो भन्दा चाहिँ हजुर अलिअलि पुरा अस्ति पानीमा भिज्नु भएको थियो भन्दा चाहिँ पुरा चिसो गाडेको छ। अनि एउटा कफ सिरप मात्रै लेखिदिनु भएको थियो। अनि कफ सिरप लिनु भएर अनि डक्टर त्यति जानुभयो राउन्ड सकेर। अनि कफ सिरप हामीले खुवाउँदै थियौँ। अनि आज बिहानखेरिदेखि चाहिँ दाजुलाई अलिकति ब्रिदिङ प्रब्लम हुँदाखेरि चाहिँ अन्त हाम्रो एउटा एकदमै क्लोज रिलेटिभ जो चाहिँ हस्पिटलको एकदमै सिस्टर हुनुहुन्छ, सिनियर सिस्टर सरोजा है, सरोजा सिंह, उहाँसँग कन्सल्ट गर्दाखेरि दिदीले चाहिँ अनि अहिले डक्टर अलीलाई पनि सोधिदिनु भयो, इभन डक्टर जिएमडे पनि हुनुहुन्थ्यो। अनि डक्टर जिएमडीले पनि अघि आएर सबै चेकहरू गरेर ठिकै छ, अहिले तपाईँहरूलाई सिलगढी रेफर गरेको छ, एकदमै राम्रो, यसको चाहिँ निवेदिता हस्पिटल सिलगढीमा निवेदिता हस्पिटलमा एस शर्माको हस्पिटलमा त्यहाँ लानु एकदम राम्रो हुन्छ भनेर त्यहाँ रेफर गरिदिनु भएको थियो। अनि एकदमै हामीले अहिले एम्बुलेन्समा लगेर दाजु राम्रै, तर बाटोदेखि चाहिँ दाजुलाई धेरै प्रब्लम भएर हाम्रो टिस्टादेखि अलिक पर गएर चाहिँ दाजु बित्नुभयो। र यसरी अहिले घरमा दाजुलाई लिएर आउँदा चाहिँ एकदम यो गाउँमा चाहिँ एकदम बजारभरि सबै जग्गा नै एकदमै हल्ला फैलेछ कि दाजुलाई चाहिँ पोजिटिभ भएर बित्नु भएको भनेर। तर त्यो चाहिँ एकदमै होइन, यो चाहिँ नेगेटिभ भएर नै। अहिले तपाईँहरूलाई इन्क्वायरी चाहिन्छ भने यहाँनिर माथि सिरियल नम्बर पनि दिनुभएको छ, त्यहाँनिर रेजिस्टर रहेछ, उहाँले भन्नुभएको थियो। तपाईँहरूलाई कसैलाई डाउट छ भने चाहिँ सिरियल नम्बर 883, त्यो आनन्द खाती हुनुहुन्छ, त्यहाँ नाम पनि छ। तपाईँहरूले हाट बजारको आनन्द खाती सिरियल नम्बर 883, त्यहाँ गएर यो पेसेन्ट चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो भनेर तपाईँहरूलाई विश्वास छैन भने त्यहाँ गएर सोद्धा पनि हुन्छ तपाईँहरूले।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।